सुबिन हुनुहुन्छ, अस्मिता हुनुहुन्छ, उतातिर अब मोडल भइहाल्नुभयो, उता हाम्रो मिनराज पनि उता पर देखिरहेको छ। यहाँ अघिसम्म देखिरहेको थिएन। अब यहाँनिर सबैभन्दा सुरुमा चाहिँ अब भर्खरै अमितको गीत आएको छ, विक्रमजी के भन्नुहुन्छ?
अफ गरिदिनु न, स्पिकर अफ गरिदिनु।
मलाई एकदम एकदम मन पऱ्यो। अन्त म अब अमितको त्यो मेलोडी टोन देखेर नै एकदम एकदम लाइक हुन्छ नि, एकदम इम्प्रेस थिएँ। मलाई कस्तो हुन्छ भने अब हामी नेपाल आइडलको अवधिमा चाहिँ एकअर्काको बारेमा धेरै बुझ्न पायौँ र मैले भने अमितको जुन मेलोडियस टोन छ त्यो चाहिँ मलाई एकदम मनपर्छ। र कस्तो छ भने यो गीत सुन्दा नि मलाई एउटा सोच हुन्छ नि, एउटा के लाग्छ भने यो गीत सुन्दा चाहिँ अमितमा चाहिँ एउटा प्लेब्याक सिङ्गरको टोन छ है भन्ने एउटा चाहिँ फिल हुन्छ मलाई। अनि यसले गर्दा नि जस्ट लाइक हुन्छ नि अब अमित चाहिँ यो गीतभन्दा अगाडि हिडन जस्तै नै थियो, अब केही प्रब्लमले के कारण त्यो मलाई थाहा भएन, तर यो गीत पछि चाहिँ सायद धेरै मान्छेहरूले नि यो गीत सुन्नुहुन्छ होला र राम्रो रेस्पोन्स दिनुहुन्छ होला र अमितको चाहिँ सायद अब अझै धेरै प्रगति हुन्छ भन्ने एउटा ठुलो विश्वास छ मलाई चाहिँ।
पवन के भन्नुहुन्छ उहाँलाई?
अब अमित दाईलाई एउटा आइडलमा पनि अब मेलोडी किङ भनेर चिनिन्थ्यो होइन। त्यो तपाईँहरूले यो भिडियोबाट पनि देख्न सक्नुहुन्छ कति मेलोडी छ र कति फिल छ भन्ने कुरा त्यहाँबाट हामीले थाहा पाउन सक्छौँ। एकदम खुसी लागेको छ होइन, हामीलाई यसरी बोलाउनु भयो, भाइलाई यसरी सम्झिनु भयो, झन् खुसी छु म त। किन भन्दाखेरि आफ्नो दाइले बोलाउँदाखेरि दाइको प्रगतिको लागि हामी आएका छौँ, यसरी जमघट भएका छौँ। सबैभन्दा ठुलो कुरो चाहिँ हामी जमघट भयौँ, रमाइलो गऱ्यौँ र यसरी खुसी साटासाट गर्न पाउँदाखेरि चाहिँ एकदम हामी सबैजना खुसी छौँ होइन।
भिडियोमा चाहिँ के पार्ट मन पर्यो अमितको?
भिडियोमा के पार्ट मन पऱ्यो भन्दा पनि पहिला सुरुमा चाहिँ मैले अडियोलाई नै फोकस गरेको थिएँ, दुईचोटि हेरेको थिएँ मैले यो होइन। पहिला चाहिँ अडियोलाई फोकस गरेको थिएँ, अडियोमा पनि एकदम मेलोडी छ। अनि रिकेश गुरुङ सरको चाहिँ एकदम खतरा लाग्छ मलाई कम्पोजिसनहरू, के अरे एरेन्जहरू, अनि एकदम मलाई त्यो एकदम मन छुने छ क्या भिडियो चाहिँ होस्, सबैले हेर्नै पर्छ यो भिडियो होइन एकचोटि। अनि यसबाट अलिकति अझै यो मैले सुन्दा यो हेर्दाखेरि चाहिँ अलिकति लभको फिलिङ आएको हो कि भन्ने फिल भइरहेको छ।
सुबिन सर के भन्नुहुन्छ उहाँलाई?
सबैभन्दा पहिला त म धेरै धेरै बधाई दिन चाहन्छु अमितलाई, यस्तो राम्रो म्युजिक भिडियो है। अब उसको एक त आवाज नै पहिलेदेखि हामी भएको कन्टेस्टेन्टहरूको सबैको बेग्लै थियो, तर उसको चाहिँ अलिकति मिठो आवाज, गाउँदा पनि मधुर खालको आउने। अनि त्यसपछि अहिले यो भिडियो हेर्दाखेरि झन् सबै है एकछिन त के कस्तो भन्दा माइन्डै ब्ल्याङ्क भएर त्यही भिडियोमै क्याप्चर भइरहेको थियो हामी सबै।
गुजबम पनि आएको थियो।
त्यो गुज बम त अफकोर्स आयो नि, त्यो यस्तो मिठो गीत थियो है। अनि अफकोर्स है, ए हेर्नु कस्तो ह्यान्डसम हुनुहुन्छ है, ह्यान्डसम हुनुहुन्छ।
मोडलिङमा पनि केही सम्भावना छ उहाँको?
त्यो मोडलिङमा नि अफकोर्स छ, सिङ्गिङमा त थियो, त्यो मोडलिङमा नि यस्तो राम्रो एक्ट गर्नुहुँदो रहेछ। अगाडि पनि फर्दर डेजहरूमा यस्तो राम्रै होस्। अनि रिकेश दाई उहाँले भन्नुभयो जस्तै कि रिकेश दाई is a really great arranger.
रिकेशजी त अलिक देखिरहेको छैन हामीले।
हजुर, अनि त्यसपछि हाम्रो लिरिक्स र म्युजिक भएको पुष्पम दाई, उहाँहरूले जस अति नै अति नै मिठो गीत बनाइदिनु भयो। अनि उहाँले यस्तो मजाले गाइदिनु भयो। अनि उहाँहरूको दुईवटा presentation it was mind blowing. योभन्दा I don't have any words to say.
सुनमा सुगन्ध।
सुनमा सुगन्ध, राइट?
रिकेशजी आउने भन्ने कुरा सुन्दाखेरि आउनु भएको छैन।
जुन आउनु भएको छ एकछिन
तर पवनजी पनि ढिलो, के अरे सरी, के अरे सरी विक्रमजी पनि ढिलो आउनु भएको थियो।
हजुर, तर
पोखरा छ भन्ने सुन्नुमा आएको थियो मलाई।
म अस्तिसम्म पोखरा थिएँ। अब
विशेष हुँदैछ केही विशेष
यो अब विशेष
त्यस्तै रिसेन्टली त्यस्तै विशेष
बधाई दिइहाल्नु नि त उहाँहरूलाई त।
बधाई बधाई,
यो टिमले सबैले बधाई दिनु त एकचोटि सबैजनाले।
एकदम बधाई छ, बधाई छ, बधाई छ।
ल बधाई छ, बधाई छ,
यो बधाई उहाँलाई के स्पेसल बधाई के छ भने वैशाख अन्तिममै हो।
त्यो कुरा हुँदैछ त लाइक फिक्स त होइन, तर just it's not fix न, तर अब त्योसम्म यस कुरा हुँदैछ।
It's not fixed yet.
अनि प्लस अब कुरा पनि हुनु पऱ्यो, अब सब प्रोसेसिङ हुनु पऱ्यो होइन। अब केही नभइकन ए ल भन्न मिलेन फेरि होइन, त्यही भएर जस्ट अब कुरा अगाडि बढ्दैछ।
ओके, विक्रमको फ्यानहरू, विक्रमलाई मन पराउनेहरूले तपाईँलाई एउटा शुभ खबर छ। के थाहा पायो भनेर हो कि के हो?
अनि के होइन,
चाँडै वैवाहिक बन्धनमा बाँधिँदै हुनुहुन्छ हाम्रो विक्रम, होइन?
हजुर हजुर,
अल the best, उहाँलाई शुभकामना छ, बधाई छ। र अब अस्मिता के भन्नुहुन्छ?
उहाँ दाईहरूले
दाइलाई पनि शुभकामना दिनु परेको,
दाईले पनि ल शुभकामना।
होइन, फिक्स छैन, not fixed yet.
तैँले गरेको शुभकामना भइहाल्यो नि होइन।
त्यो पनि हो।
आउँदै गरेको।
फर्स्ट अफ अल दाईलाई एकदम thank you भन्न चाहन्छु। यस सङ रिलिजिङ सेरोमनीमा हामीलाई पनि बोलाइदिनु भयो। एउटा हामी पनि यहाँ यस सेरोमनीमा सहभागी हुन पायौँ र दाईको गीत पनि सुन्न पायौँ, एकदमै खुसी लाग्यो। र दाईको सङ एकदम मेलोडियस छ होइन, मेलोडी किङ भनेर पनि चिनिन्थ्यो हाम्रो नेपाल आइडलमा र एकदमै राम्रो लाग्यो होइन। दाईको अडियो प्लस भिडियो पनि राम्रो लाग्यो, प्लस भिडियो दाई सँगसँगै खेल्नुहुने हाम्रो मोडल साक्षी, उहाँको पनि एकदमै राम्रो लाग्यो। सो I think यो गीत सबैलाई मनपर्छ। हामी यहाँ भएको त सबैजनालाई नै मन पर्यो। सो दाइलाई बेस्ट अफ लक भन्न चाहन्छु। So congratulation.
Okay, अब तपाईँको तर्फबाट के छ?
मेरो तर्फबाट पनि त्यही हो, जे होस् एकदमै मन पर्यो गीत चाहिँ होइन, एकदमै एक्सपेक्टेसन गरेको भन्दा चाहिँ धेरै नै राम्रो रहेछ। त्यही हो, दाइलाई अब फेरि कङ्ग्रेचुलेसन अनि अपकमिङ प्रोजेक्टको लागि फेरि अल the best भन्न चाहन्छु, त्यही हो।
आज हामीले सुमित र हामीले रविलाई हामी मिस गरिरहेको छौँ है।
उहाँलाई कनेक्ट गर्न खोजिरहेको थियो, हामीले फोन पनि हानेको, उहाँको चाहिँ आज रेकर्डिङ परेको कारणले गर्दा आउनु पाउनु।
हे
आइपुग्नु भयो फाइनली,
Hi everyone.
कुराकानी गर्दा गर्दै। तपाईँ गीत हेर्नुभयो कि भएन?
भर्खरै मैले प्रिमियर हुँदाखेरि हेरेको थिएँ, it is wonderful life. म त सुटिङमा पनि गएको थिएँ होइन, सुटिङमा पनि गएको थिएँ, एकदम राम्रो छ दाइको।
ओके, अस्मिता आउट हुँदै हुनुहुन्छ किनभने ठुलो मेम्बर छ, अलिक अलिक क्लोज क्लोज आइदिनको लागि म अनुरोध गर्छु। अनि तपाईँ चाहिँ ढिला चाहिँ किन?
ए होइन, ट्राफिक जाम।
ओ, ट्राफिक जाममा फर्किनु फस्नुभयो। कस्तो लाग्यो उहाँको अडियो चाहिँ, कस्तो लाग्यो तपाईँलाई?
अडियो त पहिले नै सुनिसकेको थिएँ दाइको, एकदम राम्रो थियो। अनि मलाई विश्वास थियो कि दाइले राम्रो गर्नुहुन्छ भनेर, एकदम राम्रो लागिरहेको छ भिडियो पनि।
मिनराज यतापट्टि आउन, मिनराजलाई यतापट्टि बोलाउँछु। ए यतापट्टि आउनु। ओके ओके, त्यसो भए उहाँलाई बधाई छ होइन।
एकदमै धेरै।
सुमितको पनि गीत आएको छैन होला सम्भव।
हजुर हजुर, बिस्तारै आउँदैछ, बिस्तारै।
कहिले आउँछ तपाईँको चाहिँ? अब बिस्तारै भनेको के, कतिको स्पिडमा, 20को स्पिडमा हो कि 40को स्पिडमा हो कि कतिको स्पिडमा हो?
हजुर, राम्रो प्रोजेक्टलाई टाइम लाग्छ, सो राम्ररी नै गरिरहेको छु।
जनताभन्दा दामी।
ओके ओके ओके, मिनराज के भन्नुहुन्छ? मिनराजको पनि गीत आउँदैछ, सबैलाई थाहा होला होइन?
चाँडै नै क्रिस्टलको र मेरो डुएट गीत आउँदैछ, यही 19 गते रिलिज हुँदैछ, डेट पनि फिक्स भइसक्यो। अमितको गीत पनि सुने आज, एकदम खुसी लाग्यो, धेरै राम्रो बनेको छ, भिडियो पनि उत्कृष्ट बनेको छ, मोहन दाईले राम्रो काम गर्नुभएको छ। पुष्पन दाईको सङ्गीत, पुष्पन दाईको त्यो जुन मेहनत छ त्यो पनि छ, त्यसमा अमितको गायकी मेहनत प्लस मोडलिङ पनि उसले राम्रो गरेको छ। उसलाई म एकदम धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु।
ओके, मोडलिङमा
अनि प्लस विक्रमलाई पनि मैले आज भर्खर थाहा पाएँ यो कुरा, आयो खबर, विक्रमलाई पनि एकदम धेरै धेरै बधाई। कहाँ गयो?
ए
विक्रम यहाँ सक भइरहेछ, विक्रम कसरी थाहा पायो भनेर विक्रम सक भइरहेछ यहाँ, प्रबोधले थाहा पाउनु भएछ भनेर।
एकदम धेरै वैशाख। हजुर,
एनिवे, तपाईँको पनि गीतको लागि अल the best, शुभकामना छ।
thank you.
कुन गीत हो तपाईँको, के छ?
बरिलै भन्ने गीत आउँदैछ, निरूपी सुवेदीको शब्द सङ्गीतमा, पुरुषोत्तम सुवेदीको एरेन्जमा, क्रिस्टल कणेल र मिनराज पौडेलको स्वरमा।
ओके, बरिलाई। अहिलेको लागि चाहिँ हामी अमितलाई नै बधाई दियौँ होइन, बधाई होइन।
अहिले एकदम अमितलाई एकदम धेरै धेरै बधाई।
ओके, अमित कस्तो लाग्यो आफ्नै गीत हेर्दाखेरि पर्दामा?
भन्दा धेरै हुन्छ क्या, शैतानहरू बुझ्ने नम्बर।
फर्स्ट अफ अल त सम्पूर्ण जति पनि हाम्रो आइडलको साथीहरू धेरै ग्यापपछि फेरि हामी भेट भयो एकै जुटमा होइन, सम्पूर्णलाई एकदम धन्यवाद दिन चाहन्छु। यो टाइममा आएर मलाई एउटा हौसला रूपमा प्राप्त भयो। ओभरअलमा हामीले अब आफ्नो तर्फबाट एकदम बेस्ट गर्ने प्रयास गरेका छौँ। मोहन दाई डाइरेक्टरले, मोहन दाईले गर्नुभएको भिडियो, मेरो साइडमा हुनुहुन्छ साक्षी लम्साल, उहाँले पनि एकदम राम्रो अभिनय गर्नुभएको छ।
ओके
सबैको एउटा राम्रो टिमवर्कले राम्रो बनेको जस्तो लाग्छ। अब हेरौँ अब पछिको अब अडियन्सहरूले कस्तो साथ दिनुहुन्छ हेरौँ।
ओके, साक्षी होइन उहाँको नाम?
साक्षी।
ओके, साक्षीसँग तपाईँ अभिनय गर्दाखेरि कतिको नर्भस भयो?
खासमा त म एक्टर त होइन है, अब
फर्स्ट सर्ट दिँदाखेरि हुन्छ नि, त्यही त।
It's very nice.
उहाँले मलाई अलि सिकाउनु पनि भयो है।
Yeah, he's a nice guy.
म धेरै अब उहाँको चाहिँ प्रोफेसनै अब जस भनौँ न मोडल पनि गर्नुहुन्छ उहाँले है। धेरै गाह्रो भएको थियो र उहाँसँग काम गर्दा पनि सजिलो भयो। उहाँले चाहिँ लाइक यस्तो सिकाउनु पनि भयो अलिअलि होइन, त्यति गाह्रो चाहिँ भएन।
ओके, अमितको गीतलाई शुभकामना दिनलाई प्रज्ञान पनि आउनुहुन्छ। प्रज्ञान के भन्न चाहनुहुन्छ?
नमस्ते। सर्वप्रथम त म अमित भाइको लागि आइडलदेखि नै म पछ्याउँदै आएको हो होइन। उसको अडियोको गीतहरू चाहिँ मैले सुन्दै आएको थिएँ, सबै गीतले नै मन छुने काम गरेको थियो होइन। आज पनि बाबुको गीत रिलिज हुन्छ भन्ने कुरा थाहा पाएपछि म आफ्नो कार्यको व्यस्ततालाई साइडमा राखेर चाहिँ म यहाँ आएको हो होइन। र मैले गीत सुनेँ, गीत सुन्दाखेरि चाहिँ कस्तो फिल भयो भने त्यो गीत एक्चुअली राम्रोसँग सुन्न थाल्यो भने त्यो गीत सिधेको पत्तो हुने रहेछ होइन। हामी जस्तो टिनेजरको लागि त विशेष नै भइहाल्यो होइन। अब अझ पनि बाँकी अरूलाई पनि राम्रो नै लाग्छ होइन। अवश्य त्यो म विश्वास गर्छु र भाइको गीत सबैले सुन्नुहोस् होइन, सधैँ राम्रो होस्, सधैँ मान्छेको मनमा
अब विश्वास यतैतिर आउनु के अरे है, विश्वास अलिक टाढा भयो होइन। विश्वासको पनि गीत आउँदैछ भन्ने सुन्नमा आएको छ मलाई होइन।
हाम्रो विश्वास हामीदेखि टाढा हुनुहुन्न।
विश्वासको पनि गीत आउँदैछ है।
हजुर हजुर दाइ, मेरो आउँदैछ। यसमा चाहिँ यो गानामा चाहिँ सबैभन्दा सुरुमा अमितलाई बधाई, अमितलाई बधाई होइन, मेरो प्रिय साथी जस बधाई दुईजनालाई होइन, सबैलाई पनि बधाई छ।
अमितलाई बधाई, उहाँलाई आजको हिरो, मेन हिरो उहाँ नै हुनुहुन्छ।
अनि यो गानामा चाहिँ जस मलाई हरेक कुराहरू नै अगाडि नै भन्थ्यो क्या मेरो साथी अमितले, अनि कस्तो हुन्छ के हुन्छ भनेर भनिरहेको थियो। मैले हेरेँ, एकदम राम्रो लाग्यो मलाई होइन, एकदम एकदमै राम्रो लाग्यो। अब आउने दिनमा उसलाई अझै राम्रो हुँदै जाओस् उसको, म त्यही चाहन्छु।
Okay, all the best. Sir केही भन्न चाहनुहुन्छ तपाईँ?
मेरो आदरणीय दाइ विकास दाइ, हाम्रो दाइ, प्यारो दाइ,
दाई हुनुहुन्छ हाम्रो विकास दाई,
विकास दाई?
Thank you so much तपाईँहरूलाई यसरी आइदिनु भयो, यसरी जुटिदिनु भयो भाइको लागि होइन।
लभ you दाई।
एन्ड अब म त सुटमै गएको थिएँ भाइसँग, सुमित भाइ र म सँगै गएको थियौँ। That was really awesome place for shoot and also Sakshi did very really good job over the script and Amit उसले पनि राम्रो प्रयास गर्यो।
साँच्चीले साँच्चीकै आँगै जिरिङ्ग बनाउँछ।
त्यस्तो त अलि होइन त्यस्तो त, तर बट हुन्छ नि, अब ऊ त नयाँ न्यू कमर होइन, उसले त पहिलेदेखि गरिरहेको, उसलाई एउटा काइन्ड अफ एउटा प्र्याक्टिस पनि भइरहेको थियो। त्यो हिसाबले गर्दा थ्रु आउट the video मलाई भाइले पनि सेयर गरेको थियो कुराहरू गर्दाखेरि चाहिँ she is very helpful, cheer up in every and each and every shoot, each and in and every take होइन। त्यो हिसाबले गर्दा चाहिँ जस्ट मलाई चाहिँ कम्प्लिट एउटा प्याकेज हो। त्यहाँमाथि पुष्पन दाईको आदरणीय दाई, उहाँलाई धेरै मिस गरेको छौँ हामीले यो टाइममा। उहाँ दाईको लिरिक्समा गाउनु भनेको it's not a joke. उहाँ दाईको त्यो लिरिक्सलाई भिडियोमा न्याय गर्नु it's not a joke. So hats off for Mohan दाई एज वेल।
ओके,
मोहन दाईको लागि पनि एकदम, उहाँले पनि एकदम धेरै मिहिनेत गर्नुभयो। अब सम्पूर्ण दाईहरू जति पनि हाम्रो टिम छ, त्यो टिम सबैले एकदम, त्यही भएर आज हामी छौँ त्यो टिमको कारणले, because of team. So I am proud of him and her as well. So best wishes to
Both of them.
बधाई छ। अब साक्षी के भन्न चाहनुहुन्छ?
त्यही हो, धन्यवाद भन्न चाहन्छु जसले मलाई अब यो अप्रोच गर्नुभयो भिडियोको लागि। उहाँ चाहिँ मेरो फर्स्ट नै अब त्यो बाटो देखाउने जस्तो भयो र मैले दाइहरूसँग पहिला एउटा काम गरेको थिएँ, त्यहाँबाट चाहिँ उहाँहरूले मलाई अप्रोच गर्नुभएको। हाम्रो रबिन दाई हुनुहुन्छ एफी वानको र लोकेश दाई, उहाँहरूसँग पहिले काम गरेको थिएँ र अप्रोच गर्नुभयो नि, मुभी टाइपको सङ छ एकचोटि सुन भन्नुभयो। अनि मलाई त्यो अरूभन्दा नि म सुरुमा चाहिँ लिरिक्समै डुब्छु, अनि यो यस्तो डुबेँ कि म त्यो गीत सुन्दा सुन्दा कतिखेर एन्ड भएको नै पत्तो भएन। अनि म हुन्छ म गर्छु भनेर भनेपछि अमितसँग चाहिँ अब भेट्ने कुरा थियो, तर पछि हामी सेटमै भेट्यो। अनि अब कम्फर्टेबल कतिको हुन्छ भन्ने चाहिँ थियो, किनभने अब सिङ्गर अनि अब कतिको एक्टिङ गर्नुहुन्छ भन्ने चाहिँ अलिकति डर चाहिँ थियो होइन। र जे होस् एकदमै फ्लोमा गयो, एकदमै राम्रो भयो र धेरै धेरै धन्यवाद भन्न चाहन्छु अमितलाई, एकदमै एकदमै राम्रो लाग्यो।
तर यति राम्री मान्छेलाई मलाई एउटा आपत्ति छ नि त, एउटा भिडियोको एउटा सिनमा चाहिँ नि यति राम्री मान्छेलाई खाली खुट्टा हिँडाउनु भएको छ अमितले, यसमा हाम्रो आपत्ति छ।
त्यो सिन नै
होइन बोक्ने भन्नुभएको थियो, तर म अलिक गरुङ्गो भएर नबोक्नु भयो होला। जस्ट किडिङ, होइन होइन बोक्ने सिन त थिएन।
ए बोक्नलाई खाली खुट्टा भइसकेको थियो।
हजुर।
होइन, त्यो जस त्यसमा अब अलि सिनमा पनि त्यो अलिकति झार टाइपको हरियो होइन, त्यो केमिस्ट्री त्यस्तै मिलेको भएर अब त्यस्तै नै गरौँ न भनेर अलिकति नयाँ तरिकाले
एक्चुली कथाले त्यही माग्यो भन्नुभयो।
कथाले त्यही
कताले त्यही भने एक्चुली।
अनि हाम्रो डाइरेक्टर अब मोहन दाईलाई चाहिँ झन् धेरै धन्यवाद, किनभने डाइरेक्टरसँग काम गर्दा अलिकति गाली त खाइन्छ, कतिपय सेटमा गाली खाइरहेको हुन्छ, तर उहाँले त गार्जेनको रूपमा नै खेल्नुभयो भनौँ। एउटा ठाउँमा नि हामीले गाली नखाइकन फ्लोमा गयो होइन। सो अहिले अमितले खायो, मैले होइन।
अलिअलि चाहिँ खाइयो।
एकदमै thank you भन्न चाहन्छु सबैजनालाई।
ओके, यो कुन च्यानलबाट आउँछ यो गीत?
यो चाहिँ फेरि पनि सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, यो चाहिँ मेरो आफ्नै च्यानल अमित बराल च्यानल छ, मेरो भर्खर स्टार्ट गरेको। किनभने मैले चाहिँ मेरो फर्स्ट गीत चाहिँ लाइक मेरो रहर पनि थियो, यसरी हामी सबैलाई समेटेर साथीभाइहरू समेटेर गर्दा गर्दै अब हामीले यसरी गर्न भ्यायो। अब कति कुरा कमजोरी पनि थियो होला, तर खासमा चाहिँ यो एउटा मेरो रहर सपना भनौँ, पहिलो गीत चाहिँ म अलिकति ग्रान्ड गर्छु भनेर सोचेको थिएँ। अब कति कुरा कमजोर थियो। आज पुष्पन दाई पनि आउनु पाउनु भएन, उहाँ दुबई हुनुहुन्छ अहिले कार्यक्रमले गर्दा। उहाँले यति पनि भन्नुभएको थियो कि म दुबईको प्रोग्राम पनि क्यान्सल गर्छु भन्नुभएको थियो। मिलेको थिएन त्यति बेला, अब हाम्रो धुर्मी सुन्तली फाउन्डेसनको सहयोगार्थमा जानुभएको छ। विभिन्न कुराहरू नमिल्दा नमिल्दै पनि अब यत्तिको गऱ्यो हामीले। अब कति व्यस्त हुनुहुन्थ्यो होला, सबैजना आइदिनु भयो होइन। त्योभन्दा खुसी मेरो लागि केही पनि छैन। मलाई अब मेरो आफ्नै च्यानलबाट गर्दैछु, अब सायद भ्युवर्स त्यति धेरै नहोला, धेरैको ठाउँमा नपुग्ला।
ओके, तपाईँहरू च्यानल हेर्दै हुनुहुन्छ भने अमित बरालको तपाईँले चाहिँ युट्युब च्यानल जान सक्नुहुन्छ। तपाईँले अमित बराल भनेर सर्च गर्नु पऱ्यो होइन त। अनि त्यसपछि भर्खर तपाईँले गीत हेर्नुहुन्छ, के छ टाइटल?
म तिम्रै हो।
ओके, म तिम्रै हुँ भने सर्च गर्नु होला। र अल the best, यो सक्सेस रहोस् तपाईँको र सुबिनलाई पनि, त्यसपछि गएर विश्वासलाई पनि, तपाईँहरूको अपकमिङ प्रोजेक्टलाई पनि धेरै धेरै बधाई छ।
Thank you दाइ।
तपाईँलाई फ्युचरको लागि पनि धेरै धेरै बधाई छ।
अन्तिममा त्यही भन्न चाहन्छु, जति पनि हेर्नुहुन्छ, जतिले जतिको आँखामा परेको छ मेरो भिडियो, कम्प्लिमेन्ट दिनु होला तपाईँहरूले कस्तो लाग्यो भिडियो, किन फर्स्टचोटि गरिरहेको छु, कामहरू कति बिग्रेको पनि हुनसक्छ, तपाईँको सल्लाहले अझै हामी अघि बढ्छौँ। र एकदमै thank you so much साक्षी भाइ, एकदम राम्रो काम गर्नुभएको छ उहाँले। किनभने फर्स्ट टाइम मैले यति ट्राई गरेँ होइन, एकदम राम्रो लाग्यो उहाँको एक्टिङ, एकदम माइन्ड ब्लोइङ छ कि। फेरि पनि तपाईँहरूसँग काम गर्नु पाऊँ, सम्पूर्णलाई thank you. अनि मोहन दाईलाई एकदम धेरै thank you.
Okay, यो सँगसँगै होइन आज यो राम्रो काम यस्तो राम्रो भएको छ, शुभ समाचार पनि सुन्न पाएको छ, विक्रम बरालको पनि चाँडै वैवाहिक बन्धनमा बाँध्नु भएको छ, उहाँहरूलाई पनि शुभकामना है।
सम्पूर्णलाई एकदम यो मैले भनिरहेको छु। अब हाम्रो चाँडै नै विश्वासको गीत पनि आउँदैछ, सुमित दाईले प्रोसेस गर्दै हुनुहुन्छ। खासमा के हो भन्दा हाम्रो यो एउटा फ्यामिली छ आइडलको होइन, अब एक्लै अर्कालाई गर्दा हुने हो। अब आज उहाँहरू आइदिनु भयो, उहाँहरूको सपोर्टर्सले अब केही युनिटी एकदम राम्रो छ र सधैँभर रहनेछ।
ओके, यो युनिटी अलिकति राम्रो देखिन्छ यार।
भनौँ न यो टाइममा सबै व्यस्त हुनुहुन्छ, कसैको रेकर्डिङ छ, त्यही पनि आएर एटेन्ड हुनुभयो, यही नै ठुलो कुरा हो मेरो लागि।
Okay, thank you so much, all the best तपाईँहरूलाई।
Thank you सम्पूर्ण।